एकदमै मिठो गीतको रेकर्ड भयो जुम्लाकी बहिनी रुपा बुढाको। कस्तो लागिरहेछ आज स्टुडियोमा गीत गाइरहँदाखेरि?
एकदम धेरै खुसी छु दाइ, एकदम खुसी लागिरहेछ मनैदेखि,
एकदम खुसी हुनुहुन्छ? एकदम खुसी, एकदम मनैदेखि खुसी हुनुहुन्छ होइन?
मनैदेखि एकदमै खुसी छु।
कस्तो हुँदो रहेछ स्टुडियोमा गीत गाउँदाखेरि चाहिँ?
म यस्तो स्टुडियो भन्ने चाहिँ कहिले देखेको थिइनँ होइन।
हजुर
डर पनि लाग्ने रहेछ र रहर पनि उत्तिकै लाग्ने रहेछ।
हजुर, रहर उत्तिकै लाग्यो होइन? सपना थियो काठमाडौँ गएर गीत रेकर्ड गर्ने।
थियो, एकदमै सपना थियो, तर मैले यस्तो दिन आउँछ भनेर सोचेको पनि थिएन होइन।
हजुर
मेरो मुख्य पात्र मेन भूमिका भनेको मेरो पारस दाई हुनुहुन्छ, उहाँलाई म मनैदेखि, पारस दाई अनि गोविन्द साउद, उहाँलाई म मनैदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, मेरो आदरणीय दाई।
होइन?
त्यही हो।
अनि पिठ्युमा छोरा बोकेर जुम्लादेखि काठमाडौँसम्म आइपुग्नुभयो, कस्तो रह्यो यात्रा चाहिँ?
यात्रा त्यही हो दाई, अब कति 3 दिन लगाएर आइयो होइन गाडीमा, त्यही हो।
हजुर हजुर,
गर्मी थियो, गाह्रो भयो।
कति समय लाग्दो रहेछ जुम्लादेखि काठमाडौँसम्म आइपुग्दाखेरि चाहिँ?
त्यस्तै हो, कन्टिन्यू अब गाडी नबिग्रियो भने त अब 2 दिनसम्म आइपुग्ने रहेछ, तर हामीले 3 दिन लगायौँ।
ए, कस्तो छ खासमा जुम्ला? हामी त गएकै छैनौँ होइन?
जुम्ला त्यस्तै हो, अलि हुन्छ नि, अलि उ नभएको होइन, अलि दुर्गम ठाउँ भनौँ न, त्यही हो।
ए, अनि जुम्लाका मान्छे त निकै राम्रा हुन्छ भन्छन् होइन? एकदमै बोलीचालीदेखि लिएर उहाँको होइन चलन चल्ती एकदमै राम्रो छ भन्छन्, के हो खासमा अलिकति भनिदिनुहोस् न।
त्यही हो, चलन चल्ती त अब त्यस्तै हो।
जस्तो कि जुम्लाका मान्छेलाई जुम्ली पनि भन्छन् है, त्यो भन्दाखेरि तपाईँहरूलाई खुसी लाग्छ अथवा कस्तो लाग्छ, के हो खासमा?
खुसी लाग्छ एकदमै, जुम्ली जुम्ली भनेर चिनिन पाउँदा होइन, एकदमै खुसी लाग्छ।
हजुर, नेपाली भाषाको उद्गम स्थल भनेर जुम्लालाई चिनिन्छ होइन?
खुसी लाग्छ एकदम धेरै।
खुसी लाग्छ है। जुम्लातिर त स्याउ धेरै पाइन्छन् होला है होइन?
पाइन्छन्, स्याउ पाइन्छ।
त्यही स्याउ खाएर तपाईँका गाला राता भएका होलान् है।
हो,
ए, तपाईँ घरमै छ स्याउ, स्याउको बोटहरू?
छ, घरमै छ हाम्रो, 2-3 वटा बगैँचा छ।
ए ए,
भाउजूले धोयाको दाजुको सुखिलो कुर्ता, भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ, भित्री मन रोयाको। कहाँ तिमी भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर, फुलै भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी, निदरीमा लुकाइदिन्थे मिठो सपना जस्ती तिमी, मिठो सपना जस्ती तिमी।
यति मिठो आवाज तपाईँले होइन, कस्तो मिठो आवाज होइन? तपाईँ बच्चैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, बच्चा एउटा।